ओइलियो फुल रित्यो बोट पनि, मायालुले लाली लायो कि क्या हो, बाँदरको चाल जस्तो देखियो ओठ पनि। बहिनीले पठाइदिएको सिकुटी यति छ। यो चाहिँ अब ओखलढुङ्गा जिल्लाको राँगाको सिकुटी हो। सिकुटी चाहिँ यस्तो छ। ल फाइनली गाइस ढेँडो आइपुग्यो हैन। यहाँनिर रह्यो लप्सीको अचार, यो दुईटा रह्यो सिकुटी, आलु, ढेँडो, यहाँ खोर्सानी। अब के गर्नु, आमा भएको भए ल खाना पाएको हात धोएर आइज भात खान भन्नुहुन्थ्यो होला। अब अहिले त एक्लै छु, के गर्नु, गाह्रो छ। अलि सासानो घाँस खाउँ आँटेँ, एक्लै छु रुममा, अड्केर मऱ्यो भने पनि 3 दिन पछाडि थपाउँछन् फेरि छिमेकी। गाइज अहिले चाहिँ म रुममा आइपुगेँ अनि रुममा चाहिँ मलाई पर्खिराखेको रहेछ। ए यहाँ भाँडाले पर्खिराखेको रहेछ, अब भाँडा माझ्नु पऱ्यो। So hey guys, welcome back my another video. आज 15 दिनपछि भिडियो लिएर आउँदैछु म। अनि 10 दिनदेखि त युट्युबमा भिडियो हालेको छैन, 15 दिनदेखि बनाएकै छैन। प्रब्लमै प्रब्लम नि, मतलब केही गर्ने भ्याउँदैन because mummy अहिले गाउँ जानु भएको, एक्लै छु म रुममा। त्यो भएको कारण मैले केही गर्न पाउँदिनँ कि, मतलब उठ्यो पकायो खायो अफिस आयो पकायो खायो सुत्यो। अलिअलि त्यो सर्ट भिडियोहरू थियो, त्यो एडिट गरेर हालिरहेको छु। सर्ट भिडियोहरू त तपाईँले युट्युबमा देखिराख्नु भयो होला, फेसबुकतिर होइन। म अहिले आजभोलि अलिक एक्टिभ फेसबुकतिर पनि छु, त्यसो भएको कारणले नै हो। तर युट्युबमा चाहिँ म अलिकति किनकि भ्लग बनाउनु लागि निकै टाइम स्पेन्ड गर्नुपर्छ, त्यो नभएको कारणले हो। अनि अहिले पनि बिहान बिहानको समय छ होइन। अनि म चाहिँ खाना बनाउँदैछु, जस्ट यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले साग र सिकुटी सेलाइसकेँ। यहाँनिर ताप्के, किनकि अन्डा पकाउनु लाग्छु। दुईवटा अन्डाको दुईवटा बाबर बन्ला र दुईवटा बाबर हाल्नु पर्ला गाइस होइन। त्यस पछाडि पराठा छ यहाँ, अलरेडी परोठा बनिरहेको छ। यो धेरै खाने भन्ने हुँदैन, यो बनाएर टाइम स्पेन्ड गर्ने उ नै छैन कि, सो हतार हतार गरेर अन्डा पकाउन पनि ढङ्गले आउँदैन हो मलाई त, झन् हतार भएको बेला यस्तो भइदियो। गोलो आकार भन्ने चिज छैन कि क्या यसमा। यहाँ गाजर पनि छ गाइस, हिजो बनाएको थिएँ मैले। गाइस मैले भान्सा गरेको देखेर मलाई के भन्छ मान्छेहरूले थाहा छ, अनि त बुढीलाई त सुखले राख्ने रहेछस् भनेर भन्छन् कि सबैले। अनि नभए बुढी सुखले राखौँ कि दुःखले राखौँ, आफै बनाउनु परिरहेको छ। जे होस् म भोकै मर्दिनँ भन्ने चाहिँ मलाई थाहा छ। यहाँ पाक्दैछ है साला सिकुटी भनेपछि चाहिँ म तातो। यहाँ रोटी नै पाक्दैछ, परोठा है एक्चुअली यो रोटी भन्दा। खान थालेपछि भ्लग बनाउनु पनि बिर्सिन्छु गाइस मैले। अन्डा पो कसरी खाने? अप्ठ्यारो भयो त। ए बसेर खाँदा नि हुन्थ्यो नि, के गर्नु, पाक्दै पनि छ नि त। ओइलियो फुल रित्यो बोट पनि, मायालुले लाली लायो कि क्या हो, बाँदरको चाल जस्तो देखियो ओठ पनि। के आयो दिमागमा, जस्ट म चाहिँ अहिले खानपिन गरिसकेँ हो भने ड्रेस लाएर उठ्नुपर्ने हुन्छ गाई, खोल्दैन त अब फेरि। यही पारा भने नि गाइस, कुन दिन माइनसमा जान बेर छैन कि। अहिले कति छ चिसो थाहा छ? 3। बिहान बिहान त 3 यस्तो शीत जमिरहेको छ नि। म चाहिँ जस्ट अहिले गाडीमा आइपुगिसकेँ। अब म चाहिँ भने अफिस लाग्नुपर्ने हुन्छ। जय विश्वकर्मा बाबा रक्षा गर। ल गाइस म चाहिँ अफिस निस्केँ होइन। बिहान बिहान 8 बजेर कति 18 मिनट गएछ, अनि ढिलो भइसक्यो कि 9 बजे पुग्नु पर्ने। सो अब हामी सिधै भेट्छौँ अफिसमा। त्यो सर्वोच्चमा होइन, सरसँग आएको थिएँ एकछिन काम परेर। पार्किङ त थोप्पो रहन्छ भित्र त, गेटबाटै छिर्नु नदिन्ला भने मलाई त सर्वोच्चमा त। को चिनेको हो मलाई भनेर भन्नु पर्यो भनेर सिसा खोलेको, गाडी फर्काएर पर बिमामा लैजानु सर, यहाँ पार्किङ छैन पो भन्छ पुलिस दाइ त। त्यही भएर म अहिले चाहिँ यहाँ खै त देख्दैन त, यहाँ बिमाको बिल्डिङ हो यो चाहिँ, यहाँ आएको छु। जस्ट पार्किङ अब त्यो डढेलो लागेको। ए दिपकले पनि आयो यहाँ। ओ दिपक दाइ गाडीबाट कराउनु सुन्दैन। ए फोन आएछ सरी गाइस एकछिन। गाइस म अहिले चाहिँ अफिसमा छु अनि एउटा कुरा देखाउँ। म भर्खरै अफिसमा आएँ है। म परदेखि हेर्नुहोस् गाडीको लर्को यहीँ 3टा, त्यहाँसँग 4वटा, यसले 5वटा। म आउँदा त्यही आफ्नो लागि त ठाउँै छैन, म त बाहिरै यहाँ राखेको छु। अब आज उता हेर्नु है, ल उता अझै। अब म यहाँ निस्किनु पऱ्यो भने कसरी निस्किनु त? यो उता छिराउँदो रहेछ सोम दाइले। कहिले काहीँ त यस्तो हुन्छ, यता यो दुईवटा अफिस छ यहाँ र यहाँ, सबैतिर प्याक हुन्छ, पुरै भरिपूर। एकछिन बाहिर निस्किनु पऱ्यो गाडी यहाँ राखेर भनेर भनेको, यहीँ बाहिर छोड्नु भयो भने ठाउँै छैन। यहाँ नि यता बाइक राखिदिएर रहेछु। यो बाइकहरू हटाएर यहाँ राखेर निस्किनु पर्ला। गाइज, अहिले चाहिँ म रुममा आइपुगेँ अनि रुममा चाहिँ मलाई पर्खिराखेको रहेछ। ए, यहाँ भाँडाले पर्खिराखेको रहेछ। अब भाँडा माझ्नु पऱ्यो। अहिले अब 7 बज्न लाग्यो होइन, यति बेला आउँदैछु। अब भाँडा माझ्ने, पकाउने, खाने, लगभग लगभग 10 बजीसम्म म सब टाकटुक भइहाल्छ अनि सुत्ने। भ्लग चाहिँ एडिट गर्नलाई टाइम अलिक होला जस्तो छ। हेरौँ गाइज, भ्लग अलिक कम कमै आउँछ, मतलब अनि अलिक छोटो छोटो पनि आउँछ। कृपया तपाईँहरूको टाइम अनुसारले मिलाएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। गरिबलाई के गर्नु। ल भाँडा माझौँ गफ होइन। भाँडा माझेर ल्याएँ गाइज है। अब चट्टो लाएर तरकारी पकाउँ, ढेँडो पकाउँ होइन। तरकारी पकाउनलाई पहिला पानी तताउँ। ल चट्टो लाएर यहाँ पानी तताउँ होइन। बोल्यो बोल्यो। यसको यो अन अफ गर्ने स्विच नै बिग्रेछ गाइज। यो जे गर्दा नि अन मात्रै भइरहन्छ होइन। त्यही भएर यो तातिने बित्तिकै झिम गर्छ, आफै अटोमेटिक अफ हुन्थ्यो, हुँदैन अहिले। तरकारी के खाने भन्ने जहिले कन्फ्युजन हुन्छ। यो जस्ट आलु छ गाइज है, आलु अनि आलुसँग बहिनीले पठाइदिएको सिकुटी यति छ। यो चाहिँ अब ओखलढुङ्गा जिल्लाको राँगाको सिकुटी हो, 2000को पठाइमा आएको, अब यति छ। सिकुटी चाहिँ यस्तो छ। अहिले म एउटालाई अहिले र बिहानलाई यति भए हुन्छ, धेर पकाउनु धेर खानु हुँदैन। आलु पनि मिसाउँदा ट्याक्क अहिले र बिहानलाई पुगिहाल्छ। ल यहाँ सिकुटी मैले भिजाएँ, प्याज काटिसकेँ, आलु दुईजना काटेँ, टक्क लाएर अब पकाउँ गाइज। एक घन्टामा त म पकाएर खान्छु होला। भोकले गाइज थरर भइसक्यो कि म अब मतलब भन्छ नि, बिहान 3टा परोठा खाएको होइन, फेरि दिउँसो खाजामा पनि 3टा रोटी खाएको। मैले खाजा खाएको भिडियो बनाउनु बिर्सेछु। हाम्रो दिपक दाई हुनुहुन्थ्यो, दिपक पुरी दाई हाम्रो साथी, त्यहाँ दाईहरू हामी त्यो बिमामा होइन क्यान्टिनमा गएर खाजा खाएको, कस्तो भिडियो खिच्नु बिर्सेँ। त्यहाँ एउटा मतलब हाम्रो रमाइलो गफ पनि भएको थियो, युनिक कुराहरू देखाउन पनि पाउँथेँ मैले। आजभोलि त्यो धेरै टेन्सन भएर होला मैले फुटेजहरू खिच्नै बिर्सिहाल्छु कि केही हुन्छ नि। अब भ्लग, डेली भ्लग बनाउनेहरूले त आफूले केही केही गरेकोहरू नछुटाइकन फुटेज खिचिन्छ नि त, सब बिर्सिरहेको हुन्छु कि म क्यामेरा खोल्नै बिर्सिरहेको हुन्छु। ल गाइज, तरकारी चाहिँ फाइनली पाक्यो होइन। कस्तो भयो त? ठिक छ, यति भएपछि अब ढेँडो खाइयो क्या। आमै भोक लागेर ग्या बिजुक भइसक्यो। ल है, म चाहिँ अहिले स्याँ स्याँ हुँदै ढेँडो मस्काउँदैछु। अहिले चाहिँ मैले आधी उधी मस्काइसकेँ। अहिले चाहिँ इन्टरभल के मतलब भन्छ नि, यति बेला चाहिँ यो बिसाउने टाइम हो क्या, किनकि हातै गल्नु नारी नै दुख्छ भने यति धेरै मस्काउनु। ग्यासमा पकाउनु फेरि अलिक अप्ठ्यारै हुन्छ क्या, गाउँको जस्तो चुल्हा हुन्न। ल फाइनली गाइस ढेँडो आइपुग्यो होइन। यहाँनिर रह्यो लप्सीको अचार, यो दुईवटा रह्यो, सिकुटी, आलु, ढेँडो। यहाँ गिलासमा पानी, यहाँ खोर्सानी। अब खोर्सानी चाहिँ अलिक टन्नै खाइन्छ। यहाँ पनि पिरो हाले, तर अब के गर्नु, आमा भएको भए ल खाना पाएको हात धोएर आइज भात खान भन्नुहुन्थ्यो होला। अब अहिले त एक्लै छु, के गर्नु, गाह्रो छ। अब ढेँडो खाँदाखेरि अब फेरि मान्छेहरूले अलिक पाखे, अलिक गरिब सरिब भन्छन् होइन। यदि गरिब भएर मैले ढेँडो खाएको भन्ने तपाईँहरूको दिमागमा आएको छ भनेदेखि you are right, तपाईँहरूले राम्रै सोच्दै हुनुहुन्छ, म गरिब भएकै कारणले ढेँडो खाएको। तर एउटा कुरा जोड्न मन लाग्यो, विदेशमा हुने मान्छे जति पनि छन् नि नेपालीहरू, उनीहरूले चामल कहिले पनि पठाइदिनु न भनेर भन्दैन। उनीहरूले पिठो, गुन्द्रुक, घिउ त्यस्तो चिजहरू छ भने पठाइदिनु न भनेर भनेर पार्सल गरी गरी खान्छन्। तर चामल आजसम्म पठाएको रेकर्ड छैन मसँग चाहिँ। ए, म त खाना खाने बेला भाषण दिनु थालेँ कि यहाँ भोकले थरर कामिसक्यो, कता भाग्यो क्या। ल खाएँ है साथी हो, पहिला सिकुटीबाट स्टार्ट गरौँ न। वाह, मैले चाहिँ जे बनाउँछु खत्रै बनाउँछु क्या। अब मेरो स्वास्नी कहाँ छ थाहा छैन, तर भाग्यमानी छ भन्ने मलाई लाग्छ। माइतमा भुन्जेल। पकाएर खाने पनि एउटा मेहनत जाँगर चाहिन्छ, त्यसै मिठो स्वाद आउँदैन। ए, भिडियोमा त नदेखाउँला, चोखै लाग्छ। टमाटर हालेर अमिलो भएको छ, त्यसमाथि लप्सीको अचार। यो बोक्रा निस्किएन कि यसको, यो कसरी निकाल्थ्यो कुनि, अस्ति त निकालेको थिएँ मैले। ल कस्तो चिप्लो धन्न। अलि सासानो घाँस खाउँ एक्लै छु रुममा, अड्केर मऱ्यो भने पनि 3 दिन पछाडि थपाउँछन् फेरि छिमेकी रुममा बस्नेले। खोर्सानी पनि एउटा चाखिदिउँ न। अहिले चाहिँ 8:30 भयो अनि मैले चाहिँ खानपिन गरिसकेँ। अब भोक मिठो कि भोजन मिठो भन्छन् नि, यति मिठो भयो कि मलाई भोजन पनि मिठो भयो, भोक पनि मिठो भयो, अनि मैले खाइ पनि सकेँ। अब यस्तो फिल भइरहेछ कि मुख अझै अघाएकै छैन, पेट अघाइसक्यो, मुख अघाउने अझै त्यति नै खान्थेँ टाइपको भयो क्या। भोजन त्यति मिठो भयो, यसको मतलब भोक पनि त्यत्तिकै मिठो थियो। बट ल एनिवे, अनि अर्को कुरा गाइज, मेरो फेसबुकमा तपाईँहरू कति यहाँ युट्युबबाट जोडिनु भएको होला अथवा फेसबुकबाट युट्युबमा जोडिन आउनु भएको छ होइन, उहाँहरू सबको लागि एउटा खुसीको खबर र मेरो लागि, फेसबुकमा चाहिँ 24,000 फ्यामिली जोडिन सफल हुनुहुन्छ, मतलब 24,000 फलोवर्स पुग्नु भएको छ फेसबुकमा चाहिँ। त्यसको लागि चाहिँ भित्रैदेखि thank you so much भन्न चाहन्छु। र अर्को युट्युब छ आरआर डिजिटल च्यानल, त्यो तपाईँहरूलाई प्रायः कतिलाई थाहा छ कि छैन। त्यसमा चाहिँ म मेरो म्युजिक भिडियोहरू, गीतहरू, सिरियलहरू वा अरू कन्टेन्टहरू त्यसमा चाहिँ एज एन कन्टेन्ट मात्रै, त्यसमा चाहिँ बेस्ट कन्टेन्टहरू मात्रै त्यसमा हाल्छु। एनिवे डिजिटल भिडियोहरू यसमा चाहिँ म सेल्फ आफ्नो कन्टेन्ट हाल्ने भएकोले मैले यो भ्लग चलाउँछु। तर अर्को च्यानल छ, त्यसमा पनि 3000 प्लस सब्सक्राइबर जोडिन सफल। यहाँहरूले धेरै माया गरिदिइराख्नु भएको छ मलाई। तपाईँहरूको माया र हौसलाकै कारण म निरन्तर आजभन्दा 5 वर्षदेखि भिडियो बनाइराखेको छु। 3 वर्ष यता त मैले कन्टिन्यू नै भने जस्तो काम गरिरहेको छु। यो सबको श्रेय हजुरहरूलाई जान्छ। Thanks for support guys. र अर्को कुरा, अहिले चाहिँ म एडिटिङतिर लाग्छु। अब अहिले 8:30 भयो, 9:30 बजीसम्म एडिटिङ गरौँ, त्यस पछाडि 1 घन्टामा गरौँ, भोलि अलिकति गरौँ, त्यस पछाडि भोलि। अहिले टाइम एकदमै कम छ, धेरै डिभाइड गर्नु परेछ टाइम। सो आजलाई यतैतिर भिडियो एन्ड गर्छु। के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जरुर दिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको केही पनि बिग्रिनेवाला छैन, तपाईँहरूको सपोर्ट नै मेरो लागि ठुलो वरदान हुनेछ। र thanks for watching, bye everyone.